हेलो साथीहरू, सम्पूर्णमा नमस्ते, अभिवादन, जय मसीह। फेरि पनि तपाईँहरूको बिचमा म काठमाडौँ क्षेत्र नम्बर 8 को प्रत्यक्ष उम्मेदवार सीके पाख्रिन उपस्थित भइसकेको छु। किन त भन्दाखेरि चाहिँ मैले यहाँनिर चाहिँ एउटा मेरो फेसबुक पेजमा एउटा फोटो पोस्ट गरेको थियो। त्यहाँनिर चाहिँ हाम्रो अति दलपति डाक्टर जबी शाहज्यूले मण्डलीमा भोट माग्नु भएको थियो है। मसँग फोटो मात्र होइन, भिडियो पनि प्राप्त छ। अनि केही दिन अगाडि मैले केही साथीहरूलाई मण्डलीको पुलपिट राजनीतिक रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन भनेर भन्दै गर्दाखेरि कतिजना साथीहरू मसँग चाहिँ सामाजिक सञ्जालमा होइन चाहिने नचाहिने तथा नाम गाली गरिरहनु भएको थियो, आरोप लगाइरहनु भएको थियो। अनि अहिले आएर चाहिँ तिमीहरू चाहिँ किन गर्दैछौ त यो काम भन्दै हुनुहुन्छ। हामीले भन्न खोजेको कुरा, अर्थात् मैले भन्न खोजेको कुरा चाहिँ मण्डलीमा तपाईँको चाहिँ राजनीतिक गतिविधिको लागि पुलपिट प्रयोग गर्नु हुँदैन भन्ने थियो। सबभन्दा पहिला तपाईँलाई चाहिँ म यो भिडियो देखाउन चाहन्छु है त, सबैभन्दा पहिला।
अहिले मैले भनेको बाहेक
मर्का अब त्यस्तै लास उठ्दा अनि बोरिङ पानी
पानी पाइन्न मामी, त्यही अब उ छैन केही, अब त्यही हेप्तन।
पानी दिन्न।
मुख्य पानी दिन्न हजुरहरूलाई होइन,
यी खाने पानी त देखाम, बिजुली पाइए, पानी पाइए,
खाने पानी छ, सिँचाइ पानी छैन।
सिँचाइ पानी छैन होइन, त्यसको लागि एकदमै जरुरी।
सिँचाइको लागि छैन।
त्यसो कारण हाम्रो यो छ नि, यो पत्र, हाम्रो प्रतिज्ञा पत्र छ होइन, यो प्रतिज्ञा पत्रको हामीले लेखेका छौँ हजुरलाई, बिजुली, पानी, सिँचाइको लागि पनि होइन, अनि खेतीपाती गर्नलाई मल खाद बेलामा सस्तोमा कीटनाशक दबाई अनि प्राविधिक सल्लाह सबै पाउने कुरा यहाँ लेखेका छौँ हजुरको लागि है।
तेरोबाट खोजिदिनु त, उसमा हालिदिनु त्यसमा।
हाम्रो चुनाव चिन्ह चिन्नुभयो नि, यो सानो छ प्रत्यक्षको, पहिलो हुने निर्वाचित हुने, यसमा म उम्मेदवार उठेको छु।
देखाइ हेर।
यहाँ माथिदेखि तेस्रो लाइनमा छ है, दायाँबाट दोस्रोमा है, षट्कोण चुनाव चिन्ह छ, कुने तारा पनि भन्छ, तल छ।
हेर्बो।
अर्को समानुपातिको चाहिँ ठुलो छ, समानुपातिकमा चाहिँ नि तलपट्टि छ हजुर है।
यो लाइन बाहिर घन्टी बा, कभी मादर बा, कभी कफ बा, तारा बा, कभी बाँसुरी बा, कभी मनैनी बा, काठ बा, कोई पंछी बा, कभी यो ई मोबाइल हेर तरह से हेर यही मोबाइल बा त यही मोबाइल देखाइ महिना
हजुर यो समानुपातिक ठुलो आउँछ मतपत्र यहाँ तलपट्टि, तलबाट माथि है, दोस्रो हरफमा। ल हस्, धन्यवाद धेरै धेरै। ल ल त है हजुर, अब अगाडि बढ्छौँ है हामी। धेरै देशमा जति राजनीतिक दलहरूले शासन सत्ता चलाउनु भयो, जतिजना राजनीतिक दलहरू संसद र सरकारमा पुग्नुभयो, कसैले पनि भ्रष्टाचार मेट्न सकेन, कसैले पनि आर्थिक अनियमितताहरू, कसैले पनि नराम्रो विकृति विसङ्गतिहरू, विभेद, छुवाछुतहरू कसैले पनि रोक्न सकेन। यानि कि यो देशलाई हाम्रो आर्थिक, राजनीतिक, सामाजिक, धार्मिक, सांस्कृतिक, सामाजिक हरेक कुराहरूलाई सफा बनाउन सकेन। सबै कुरा फोहोर मैला मात्रै भयो। अब फोहोर मैला बनाउने भनेको कसले भन्दाखेरि हामीहरूले, नेपाली इसाईहरूले। किन भन्दाखेरि उहाँहरूले किन सक्दैन, हामीले किन सक्छौँ भन्दाखेरि हामी त परमेश्वरमा नयाँ जन्म र नयाँ जीवन पाएका, उज्यालोका सन्तान, ज्योतिका सन्तान, परमेश्वरका है नयाँ जन्म पाएका, पवित्र आत्माको वरदान र शक्तिले हामीले भरिपूर्ण भएका उहाँका छोराछोरी हौँ। हामीले आफूलाई सधैँ शुद्ध, पवित्र, धार्मिक र सिद्ध तुल्याउने बाटोमा हिँडिराख्ने कोसिस गरिरहेका छौँ। अनि हामीहरूले सधैँ अन्धकारको शक्तिलाई हामीले इन्कार गर्छौँ है, जसलाई हामी भूत प्रेत भन्छौँ, शैतान भन्छौँ, लुसिफर, इब्लिस, हगि त्यस्ताहरूका विरुद्धमा हामी लागिरहन्छौँ। एकातिर यो हो। त्यसैले हामी ज्योतिका उज्यालोको सन्तान भएका हुनाले हामीले परमेश्वरको डर भय मान्छौँ र विश्वासको सारलाई मान्दै अनि हाम्रो जुन पवित्र धर्मशास्त्र बाइबल छ त्यसको आधारमा हामी चल्ने गर्छौँ। त्यो भएर हामी इसाईहरूले राजनीतिक क्षेत्रमा पनि जुन फोहोर मैला छ, नराम्रा कुराहरू छन्, त्यसलाई सफा गर्न सक्ने यो देशमा अब को हो भन्दाखेरि नेपाली इसाईहरू मात्रै हो, अरूले सक्दैन। किनभने अझसम्म जति पनि दलकाहरू हामीले चुनावमा जिताएर संसद र सरकारमा पठायौँ, उहाँले यत्रो वर्षसम्म गर्न सक्नु भएन त, झन् बढ्दो छ ती नराम्रो कुराहरू। जुन कुराको हामीले विरोध गर्छौँ ती कुराहरू त झन् बढ्दो छ। त्यसकारण चाहिँ नि यो जिम्मेवारी अब हामी नेपाली इसाईहरूको काँधमा आएको छ। अब उहाँहरूले किन गर्न सक्नुहुन्न भने उहाँहरूले पिता, पुत्र, पवित्र आत्मालाई मान्नुहुन्न। चाहे त्यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, पहिचानवादी जोसुकै होस्, उहाँहरूले पिता, पुत्र, पवित्र आत्मालाई मान्नुहुन्न। उहाँहरूले परमेश्वरको डर भयलाई मान्नुहुन्न।
उहाँले विश्वासको सारलाई मान्नुहुन्न, उहाँले पवित्र धर्मशास्त्र बाइबलमा लेखेको वचनको आधारमा चल्न मान्नुहुन्न। उहाँहरूले बरु उल्टो घृणा गर्नुहुन्छ है, उहाँहरूले उल्टो चाहिँ तुच्छ ठान्नुहुन्छ हामीहरूलाई। त्यसकारण यो सबै कुराबाट के भयो, उहाँहरू अन्धकारको शक्तिबाट सञ्चालित परिचालित शक्तिहरू हुनुहुन्छ। उहाँहरू जो अहिले अरू पार्टीका नेता हुनुहुन्छ, अरू पार्टीका नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, अगुवा कार्य गर्दा हुनुहुन्छ। त्यसकारण चाहिँ अब यो देशलाई सफा सुग्घर बनाएर शान्ति र प्रगतिको मार्गमा परमेश्वरको डर भय मानेर बाइबलको आधारमा चलेर एकदमै राम्रो सफा गर्दै यो देशलाई प्रगतिको मार्गमा द्रुत अगाडि बढाउनका लागि नेपाली इसाईहरूले मात्रै सक्छ, अरूले सक्दैन।
अब भिडियो त हेर्नुभयो यहाँहरूले होइन, त्यहाँ हाम्रो अधिदलपति जबी शाहले न पुलपिट प्रयोग गर्नुभएको छ, न पुलपिटमाथि गएर चाहिँ होइन राजनीतिक भाषण गर्नुभएको छ। हाम्रा मान्छेहरूले बोलाउनु भयो, सिम्पल तरिकाले भोट माग्नुभयो, यति त गर्न पाइहाल्यो नि। अनि किन जेलेस गर्नु, किन डाहा गर्नु, किन औडा र छटपटी गर्नु बिना काममा? त्यसो भएको कारणले गर्दाखेरि हाम्रो कुरो यति हो, मण्डलीको पुलपिटमा गएर राजनीतिक भाषण नगर्नु, पुलपिटलाई तल झारेर चाहिँ तपाईँको चाहिँ नि त्यो ठाउँबाट चाहिँ राजनीतिक कुराहरू नगर्नु भन्ने कुरा हो। सिम्पल तरिकाले चाहिँ नि भोट माग्न त भयो होइन, त्यो सिङ्गो तरिकाले चाहिँ तपाईँको पुरै पुलपिटलाई चाहिँ अशुद्ध गर्नु भएन भन्ने हाम्रो मान्यता हो। तपाईँले चाहिँ पुरै त्यसो मास नै भेला गरेर पुरै विशुद्ध हुने तरिकाले राजनीतिक गन्ध आउने तरिकाले त्यो गर्दै नगर्नुहोस्। सकेसम्म मण्डलीमा त्यो राजनीतिक कार्यक्रम गर्दै नगर्नुहोस् क्या। हामीले त सिम्पल तरिकाले त्यो कार्यक्रम होइन, केही साथीहरूले बोलाउनु भयो र हाम्रो बारेमा हामीले बताएको हो क्या। सिम्पल तरिकाले तपाईँले देख्नुभयो, कुर्सीमा बस्नु भएको छ, उहाँहरू पनि कुर्सीमा बस्नु भएको छ, गोलो तरिकाले धेरै मान्छे पनि हामीले जम्मा गरेको छैन। कुरा यसो है, अन्यथा नजाओस्। ल हस्, धन्यवाद।